अब यो के भयो भने समस्या समस्या मात्रै रह्यो, समाधान चाहिँ कहिले पनि भएन के। समस्या भयो भन्छौँ, फोहोर रोक्छौँ, त्यसपछि समाधान गर्ने भनेर एउटा सहमतिको बुँदाहरू बनाइन्छ, त्यो बुँदा चाहिँ कागजमा मात्रै सीमित रहन्छ, कार्यान्वयन कहिले पनि हुँदैन। त्यो कारण नै अब यो चाहिँ हाम्रो अन्तिम विकल्पको रूपमा जब बालेन हाम्रो महानगरको चाहिँ मेयर भएर आइसकेपछि चाहिँ अलिकति आश गरेर उहाँले गर्छु म, मलाई केही समय दिनुहोस् भनेर चाहिँ रोकिरहेको अवस्था थियो 18-20 बुँदे सम्झौता अनुसार होइन। त्यो सम्झौताको चाहिँ तपाईँको एउटा बुँदा पनि अहिलेसम्म कार्यान्वयन भएको छैन, लागू भएको छैन। त्यो कारणले चाहिँ अब यो मर र मारको स्थिति आइसक्यो। यसै पनि हामी फोहोर मैलाकै कारणले यहाँ बसेर तपाईँको अस्वस्थ वातावरणमा मरिरहेका छौँ, पल पल मरिरहेका छौँ भने हामीलाई अब मर्नदेखि पनि डर भएन भनेर चाहिँ यहाँका जनताहरू अब यो फोहोरै यो ठाउँबाट हट्नुपर्छ भनेर चाहिँ अन्तिम विकल्पको रूपमा चाहिँ यसलाई सबैजना सडकमा उफ्रिएर आइरहनु भएको चाहिँ अवस्था हो यो अहिले।